चाहिँ अलिकति मिलेको थिएन। सेटिङ उहाँहरूले चाहिँ 9 मिटर फटाउनु छुट्याउनु खोजिराख्नु भएको थियो, तर त्यो चाहिँ सक्सेस भएन। गेम जित्दा चाहिँ अभियसली सेमी फाइनलमा पुग्यौँ, त्यसले गर्दा चाहिँ खुसी छौँ।
के सक्सेस भएन भनेर चाहिँ फेरि रिपिट गरिदिनुहोस् न।
हजुर,
के सक्सेस भएन भनेर फेरि रिपिट गरिदिनुहोस् न।
हाम्रो टिम अर्गनाइजेसन फङ्सनिङ, हाम्रो जुन टिमको फङ्सन हुन्छ त्यो चाहिँ राम्रो भएन।
जस्तो अब आज नेपाल एक खेल अगाडि नै सेमिफाइनलमा पुगेको छ होइन, नेपालले भरपूर पुगेको छ। सेमिफाइनलमा पुगेको फिलिङ्स चाहिँ कस्तो भइरहेछ?
अभियसली अब सेमी फाइनलमा पुग्यो भने खुसी छौँ, हामी एक्साइटेड छौँ, अझै क्लोज टु फाइनलमा, अब फाइनल नजिकतिर पुग्दैछौँ नि त, अब त्यस कारणले अब एक्साइटेड छौँ। अब भोलि इन्डियासँग खेल्नु छ, अब त्यसको लागि प्रिपरेसन चाहिँ अलिकति गरिरहेछ।
कोचले भने जस्तै यो सेमिफाइनलमा भोलि जितिहाल्यो भने हामी सेमिफाइनलमा पुगिहाल्छौँ। त्यो भएको हिसाबले उनीहरूले अहिले कतिको कन्फिडेन्स बिल्डअप गर्नुभएको छ?
अघि नै भनिसकेको कुरा हामी भोलि जितेर मात्रै पनि हुँदैन, अथवा हामीले भोलि जितेर मात्रै हुँदैन भनेर पनि हामीले भोलि जित्ने गरेर चाहिँ हार्ने गरेर पनि खेल्दैनौँ नि त। अभियसली हामीले अब को विनर भएर जानलाई नै हामी ट्राई गर्ने, के अरे फोकस गर्नेछौँ। मोर फोकस चाहिँ हाम्रो अर्गनाइजेसनलाई चाहिँ राम्रो जुन कोचले सिकाइराख्नु भएको छ हामीलाई टिमको अर्गनाइजेसन, त्यो चाहिँ राम्रो गर्नलाई ट्राई गर्छौँ भोलि पनि। त्यसले गर्दाखेरि हामीलाई सेमी फाइनलमा अझ इजी हुनेछ। त्यही हो हाम्रो टार्गेट चाहिँ।
जस्तो इन्डियासँग हामीले यही कोर्टमा 2019को 13औँ साउथ एसियन गेम्समा हामीले एकदमै जित्न नजिक इन्डियालाई हराउनै लागिसकेका थियौँ होइन। त्यो एउटा मेमोरी पनि रिकल हुन्छ, यहीँ नै खेलेको, यहीँ नै होइन। भोलि इन्डियासँग खेल्दैछौँ, अहिलेसम्म हामीले इन्डियालाई जित्न पनि सकेका छैनौँ। दिमागमा के चलिरहेको छ? भोलि इन्डिया छ, सेम कोच छ, फेरि चान्स पनि एउटा छ, के लाग्छ?
त्यो अर्को चान्स हो जस्तो लाग्छ मलाई। अब त्यो हामी पहिला बेस्ट अफ फाइभ खेलेर हाऱ्यौँ, अहिले चाहिँ त्यो फेरि पनि त्यो चान्स पाएको छ, हाम्रो एउटा हिस्ट्री क्रिएट गर्ने एउटा मौका छ। त्यसलाई चाहिँ हामीले सकेसम्म चाहिँ त्यो हिस्ट्री क्रिएट गर्ने प्रयास गर्नेछौँ। त्यो के हुन्छ अब त्यो के।
जस्तो अघि मैले ए प्लिज प्लिज
जस्तो इन्डियाको स्पाइक अलिकति नेपालभन्दा हाई छ र हाम्रो त्यो सबभन्दा त्यो चाहिँ ब्लक हाम्रो स्ट्रङ हुनुपर्ने, ब्लकको पाटो अलिकति विक देखिरहेको छ नेपाललाई, त्यसलाई राम्रो बनाउन के स्ट्राटेजी अप्नाउनु भएको छ?
मैले अस्ति नै पनि भनिसकेँ, हाम्रो फिजिकली पनि अलिकति इन्डियाभन्दा हामी विकनेस भएको कारणले गर्दा हामीले रिसिभ र डिफेन्समा हामीले फोकस गरेका छौँ भनेर भनिरहेको थिएँ। हामीले अब त्यो ब्लक भ्याएन भने पनि हामीले डिफेन्स टाइट गरेर त्यो खेल्ने स्ट्राटेजी चाहिँ त्यस्तो छ। लेट्स अब के हुन्छ।
अघि मैले कोचलाई पनि सोधेको थिएँ, जस्तो अब यसपालि नयाँ खेलाडी, 6जना नयाँ खेलाडी थियो, 6जनाले डेब्यू गर्नुभयो होइन। अनि अब जस्तो प्रतिभा टिममा छैन अहिले होइन, सरस्वती पनि पूर्ण रूपमा फिट देखिएको छैन होइन। त्यो हिसाबमा चाहिँ नयाँ खेलाडीहरू होइन, अनि पछि मेन खेलाडीहरू बाहिर हुँदाखेरि भोलि चाहिँ टिमलाई चाहिँ कसरी हेर्नुभएको छ, कस्तो देखिरहनु भएको छ अहिले चाहिँ? दुई खेल जिते पनि होइन, हामीले एज अ टिम तपाईँ पहिलाको क्याप्टन कस्तो देख्नु भएको छ अहिले टिमलाई चाहिँ कुन सेपमा छ?
अहिलेको मोर इजी छ जस्तो लाग्छ मलाई पहिला, किनभने पहिला हामी दुईजनामा मात्रै डिपेन्ड भएर खेलिराख्ने